हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई फेरि पनि मेरो भिडियोमा स्वागत छ है। हामी घुम्न जाने टिम चाहिँ यहाँ रेडी भएर पनि रोडमा निस्किसकेको छौँ हो। अन्त हामी चाहिँ को को गएको भन्दाखेरि चाहिँ है, मेरो काका ससुराको छोराको गाडी हो, देवरको। अन्त चाहिँ हामी देवरको फ्यामिली, अन्त मेरो हस्बेन्ड र दाजुहरू चाहिँ जानु भएन, जेठाजुहरू चाहिँ, अन्त दिदीहरू हुनुहुन्छ हो, जेठानी दिदीहरू, अन्त आमाजु दिदी दुईजना हुनुहुन्छ, अन्त नानीहरू हामी चाहिँ गएको। टोटल गरेर चाहिँ हामी झन्डै 12 जना जस्तो चाहिँ छौँ है, भान्जीहरू पनि हुनुहुन्छ हो। अन्त चाहिँ हामी चाहिँ खानेकुराहरू चाहिँ सबै नै घरबाट बनाएर लिएर गएको हो। अन्त अब फ्यामिली पिकनिक गएको नि त हो। अन्त हामीलाई चाहिँ यो पारी जान चाहिँ पुरा इच्छा लागिरहेको थियो नि। अन्त यो पारी चाहिँ कहाँ हो भनेर भन्नुहुन्छ भने चाहिँ नर्थ सिक्किम हो, फुदुङ भन्छ त्यहाँ पर पर चाहिँ। अन्त हामी चाहिँ त्यहाँ गएको। अनि हामी जाँदाखेरि चाहिँ डिक्चुबाट गयौँ होइन, डिक्चुबाट घुमेर गयौँ। अन्त यहाँनिर अब हामी सबैजना रमाइलो गर्दै गर्दै जाँदैछौँ हो, यति मजा आइरहेको थियो। अन्त बिहा गरेर फर्स्ट टाइम नै हो मैले चाहिँ यसरी हिँडेको होइन, त्योभन्दा अगाडि चाहिँ अब यसरी चाहिँ म चाहिँ गएको थिइनँ है। अन्त मजा पनि आइरहेको छ। अनि बाटोहरू चाहिँ उता है नर्थ सिक्किमको बाटो चाहिँ नि मजाले बनाएको रहेछ होइन, कार्पेटिङहरू मजाले गरेको रहेछ। अन्त मजाको छ रहेछ बाटोहरू चाहिँ, त्यस्तो रफ चाहिँ छैन रहेछ। अनि अरूभन्दा पनि बाटो चाहिँ मन पर्यो। अन्त हामी चाहिँ गफ गर्दै गर्दै पनि हामी जुन हाम्रो घरदेखि बोट देख्थ्यो पारीको, अनि त्यो बोट भएको जग्गा पनि आइपुगिसकिसक्यौँ होइन। तर त्यहाँनिर चाहिँ यति डरलाग्दो भिड रहेछ होइन, यस्तो डरलाग्दो भिड हो। अन्त हाम्रोदेखि देख्दा हेर्दाखेरि चाहिँ अब कस्तो ठुलो बोट देख्थ्यो नि त। अन्त हामीलाई चाहिँ त्यहाँ चाहिँ यस्तो जानु इच्छा लागेको, मलाई चाहिँ कति भइरहेको थियो होइन यहाँ जाने इच्छा भएको चाहिँ, त्यही भएर चाहिँ अन्त म चाहिँ गएको हो। अन्त त्यो बोटको मुनिपट्टि चाहिँ स्ट्याचुहरू पनि बनाएको रहेछ होइन। अन्त अब मजाको ठाउँ है, तर भिड चाहिँ डरलाग्दो हो। राम्रो चाहिँ राम्रो, सुनसुन्ने खालको होइन, घुम्न जानु चाहिँ लायकको नै ठाउँ रहेछ। अन्त हामी चाहिँ यहाँ पारी हेर्दैछौँ, हाम्रो गाउँ तल्लो लागेको थियो हामी पुग्दाखेरि चाहिँ होइन। अन्त त्यस्तो मजाले चाहिँ हाम्रो गाउँ देखेकै थिएन नि त। अन्त कहाँ हो भन्दा म चाहिँ यहाँ सोध्दैछु, हाम्रो गाउँ चाहिँ कहाँ होला, कहाँ पर्छ भन्दै हो। अन्त अलिक परदेखि मजाले देख्छ भनेर चाहिँ भन्नुहुँदै थियो। अहिले तल्लो लागेको छ, अलिक तल्लो उक्रेपछि मात्रै हाम्रो गाउँ मजाले देख्छ भनेर भन्नुहुँदै थियो नि त देवरले चाहिँ। अन्त हामी चाहिँ ऊ पल्लोपट्टि जाउँ त्यसो भए, परबाट मजाले देख्छ होला भनेर चाहिँ हामी चाहिँ यहाँ फोटो खिचिसकेर चाहिँ अन्त परनिर गयौँ होइन। अनि परनिर चाहिँ बनिँदै रहेछ नि त स्ट्याचुको, अब ओपनिङ नै भएको रहेन रहेछ हो, भर्खर बनाउनु सुरु गरेको रहेछ। तर यति मजाको देख्ने होइन यहाँबाट चाहिँ। अन्त यहाँदेखि चाहिँ हाम्रो गाउँहरूदेखि तल तल देख्दै गरेको चाहिँ डिक्चु ड्याम, अनि डिक्चु ड्यामदेखि पर चाहिँ अब डिक्चु बजारहरू हो, रातो रातो देख्दै गरेको थियो च्यादरहरू सबै डिक्चु बजारको एरियाहरू मजाको देख्दो रहेछ। त्यहाँदेखि सिधै हाम्रो गाउँदेखि चाहिँ माथि देख्नु चाहिँ देख्दो रहेछ, 3 माइल टर्निङ चाहिँ यति मजाको देख्दो रहेछ होइन पारीदेखि चाहिँ। अनि हाम्रो घर चाहिँ अलिकति जङ्गलले छेल्दो रहेछ, अन्त देवरहरूको घरहरू चाहिँ मजाले देख्दो रहेछ। अन्त हाम्रै घरलाई चाहिँ अलिकति जङ्गलले छेलेको भएर चाहिँ त्यस्तो राम्रो देख्दैन रहेछ। अन्त रुम्बुक देख्दो रहेछ, रुम्बुक टार चाहिँ यति मजाको देख्दो रहेछ कि त्यहाँ चाहिँ अब के के बारीमा लगाएकोहरू पनि देख्दो रहेछ, अन्त राकदुङहरू देख्दो रहेछ हो। अन्त डिक्चु बजार चाहिँ यति मजाको देख्दो रहेछ त्यहाँबाट चाहिँ हेर्दाखेरि चाहिँ। अन्त यहाँ चाहिँ कत्रो ठुलो भिड रहेछ होइन। अन्त नानीहरूसँग चाहिँ यस्तो डर लागेको नि अब त्यो भिडमा चाहिँ होइन, अलिकति मिस्टेक भयो भने चाहिँ होइन, वान मिस्टेक गेम ओभर भनेको जस्तै नि, अब त्यस्तो डरलाग्दो भिड होइन। अन्त चाहिँ यहाँनिर उँधो उँधो चाहिँ गाउँ पनि रहेछ, मजा मजाको गाउँहरू रहेछ। तल चाहिँ यहाँ चाहिँ दुईजना दिदीबहिनी हुनुहुन्छ, काका ससुराको छोरीहरू, दिदीहरू हो, आमाजु दिदीहरू, माइली दिदी र कान्छी दिदी, दुईजना भान्जीहरू यहाँ चाहिँ। अनि हामी त्यहाँनिरबाट चाहिँ निस्क्यौँ होइन, निस्केर चाहिँ हामी फुदुङ गुम्पा गयौँ हो। अन्त फुदुङ गुम्पा चाहिँ आधी चाहिँ स्टार्ट हुँदै रहेछ बनाउनु होइन, बनिँदै रहेछ, अब कम्प्लिट भएको चाहिँ छैन रहेछ होइन। अन्त कस्तो मजाको रहेछ हो फुदुङ गुम्पा पनि, अब कहिले नगएको हो, पुरा मन पर्यो मलाई चाहिँ। अनि चाहिँ हामी घुमघाम गऱ्यौँ होइन।
अन्त पूजा पनि भइरहेको थियो भित्र चाहिँ हो। अन्त यहाँनिर चाहिँ नि ट्री चाहिँ यति मजाले बनाएको रहेछ हो। अन्त चाहिँ यहाँनिर चाहिँ पैसा अड्काउनु पर्ने रहेछ नि त कि, हामी चाहिँ यहाँ पैसा अड्काउँदैछौँ होइन, माथि फाल्दैछौँ कि, सिक्का फाल्नु पर्दोरहेछ नि त। हाम्रो सिक्का चाहिँ नअड्केको, देवरले सबैको सिक्का अड्काइदिनु भयो होइन, हामी चाहिँ अड्काउनु नसकेको नि हो। मैले त एकपल्ट अड्काएर पनि दुईवटा झरिगयो होइन, मजा चाहिँ मजा आयो। अनि त्यसपछि चाहिँ हामी फेरि निस्केर चाहिँ त्यहाँबाट पनि गान्तोक जाने बाटोपट्टि गयौँ होइन। हामी आउँदाखेरि चाहिँ गान्तोकबाट घुमेर आउने भनेको थियौँ नि त, डिक्चुबाट उकालो लागेर गान्तोक भएर घुमेर आउने भनेर। अनि जाँदै गर्दाखेरि फेरि बाटोमा चाहिँ सेभेन सिस्टर अरे यो फल्सको नाम चाहिँ हो। तर विन्टरमा चाहिँ अब त्यस्तो फल्स ठुलो छैन रहेछ, टु मात्रै देखिरहेको थियो, तर मजाको जग्गा नि अब घुम्नु लायकको। अन्त हामी त्यहाँबाट निस्केर फेरि बाटोमा पुगेर चाहिँ लन्च घरबाट लिएर गएको थियौँ, माम थियो। अन्त मजाले भक्काभक्की हामी चाहिँ माम खानु थाल्यौँ होइन। अन्त भोक पुरा लागिरहेको थियो नि त, बसाइ पनि खतरा पाराले चाहिँ हामी चाहिँ माम खायौँ हो। अन्त चाहिँ हाम्रो चाहिँ यहाँ पछाडि सिट हामीले रिजर्भ गरेको थियौँ हो चारजनाले चाहिँ। अन्त त्यसपछि हामी फेरि चढेर चाहिँ कवि लुन्चोक भन्ने ठाउँ पुग्यौँ। कवि लुन्चोकको यहाँभित्र पनि यति मजाको ठाउँ रहेछ होइन, तर के भन्दै थियो नाम चाहिँ मैले चाहिँ बिर्सेँ यहाँभित्र चाहिँ हो। अन्त यहाँ चाहिँ अब जे पनि मागेको कुरा पुग्छ अरे भनेर चाहिँ है त्यस्तो रहेछ। अन्त यहाँ चाहिँ मानेहरू बनायौँ होइन। अन्त यहाँ बनाउँदैछु म पनि। अन्त तिनवटा माने चाहिँ मैले पनि बनाइराखेँ हो। अन्त चाहिँ प्रे गर्नुपर्छ अरे नि बनाएर। अन्त यहाँबाट उकालो माथि 1 घन्टा जस्तो लाग्छ अरे उकालो गयो भने चाहिँ ओरिजिनल है ढुङ्गाले आफै बनिएको चाहिँ स्ट्याचु हेर्नुको लागि चाहिँ त्यहाँ चाहिँ मागेको कुरा सबै पुग्छ अरे। तर हामी चाहिँ अब माथि त जानु सकेनौँ, यहाँ तल पनि बनाएको रहेछ होइन स्ट्याचु। अन्त त्यही भएर हामी चाहिँ यहीँनिर चाहिँ दर्शनहरू गऱ्यौँ होइन। अन्त चाहिँ हामी फेरि त्यहाँबाट पनि फर्केर आयौँ। हामी गान्तोक भएर पनि अहिले चाहिँ पाङथाङ पनि आइपुगिसकेको छौँ हो। आउँदाखेरि चाहिँ अब पाङथाङ गान्तोक घुम्दै घुम्दै यता निस्केको होइन, त्यही भएर चाहिँ हामी पाङथाङ पनि आइसकेको छौँ। अन्त हामी चाहिँ अब घर आइपुग्नु पुग्नु आँटिसक्यौँ। अघि चाहिँ हामी त्यत्रो पर गएको थियौँ होइन। अन्त हामी चाहिँ एक राउन्ड भएर चाहिँ घर पनि आइपुगिसकेको छौँ हो। अन्त यहाँ कसैलाई चाहिँ लल्याक लुलुक भयो अरे भनेर बसिराख्नु भएको छ गाडीमा हिँड्दाखेरि हो। अन्त म चाहिँ यहाँ त्यत्रो पर पुगेर पनि हामी चाहिँ आइपुगिसक्यौँ घर भनेर चाहिँ म तपाईँहरूलाई देखाउँदैछु होइन। अन्त यहाँ चाहिँ म देवरलाई हात हल्लाउनु बाई बाई भन्नु भन्दैछु। अनि तपाईँहरूलाई पनि बाई बाई